काठमाडौँ।
नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम संगीतमालामा। कार्यक्रम संगीतमालाको यो अर्को बिल्कुलै नयाँ र पृथक श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता कमल सरगम। संगीतमाला तपाईँ दैनिक रूपमा यसै समयमा प्राइम टाइम्स HD मार्फत हेर्दै आइराख्नु भएको छ। गाउँ बस्तीको लोकगीत, लोकसङ्गीत अनि तिनै लोकगीत लोकसङ्गीतको आवाज बोल्ने एकमात्र कार्यक्रम हो संगीतमाला। हामी पूर्व मेची, पश्चिम महाकाली, उत्तर हिमाल, दक्षिण तराई अनि समग्र भेग, समग्र जातिसँग जोडिएका तिनै मनसुने गीतहरू प्रस्तुत गर्दै अगाडि बढ्दा आज भने हामी तिहारसँगै मात्र केन्द्रित रहेका छौँ। आजबाट औपचारिक रूपमा तिहारको सुरुवात भएको छ। हुन त हिजोबाटै तिहार सुरुवात भए पनि हामीले औपचारिक रूपमा आजलाई नै तिहार मानेका छौँ र आज चाहिँ काग तिहार र कुकुर तिहार एकै दिन परेको छ। नत्र भने यमा पञ्चकको 5 दिन तिहार मान्ने गर्थ्यौँ। पहिलो दिन काग तिहार, त्यसपछि कुकुर तिहार, त्यसपछि गोवर्धन लक्ष्मी पूजा अनि गोवर्धन पूजा र भाइटिका हुँदै यो 5 दिन हाम्रो लागि विशेष पर्वको रूपमा रहने गर्थ्यो। सप्तरङ्गी टिकासँग दाजुभाइको आशीर्वाद लिने पर्व हो, दिदीबहिनीको आशीर्वाद लिने र दाजुभाइको माया साट्ने पर्व हो। यिनै पर्वसँग जोडिएर आज पनि हामी नजिक रहनेछौँ। श्रृङ्खला अवधिभर तपाईँको माया र सद्भाव रहनेछ। कार्यक्रमलाई प्रायोजन गरेको छ Wanted Saving and Credit Cooperative Limited, Makhalbari, काठमाडौँले। तिलकबहादुर श्रेष्ठलाई यहीँबाट मिठो सम्झना, मिठो माया व्यक्त पनि गरे। कार्यक्रममा हामी विविध देउसी भैलो गीत प्रस्तुत गर्दै आज तपाईँसँग प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्छौँ। फोन गर्नका लागि हाम्रो स्टुडियोको नम्बर 01 01 44 89 962, 01 44 89 962 अनि भाइबर नम्बर 98 080 80 962, 98 080 80 962मा तपाईँहरू आउँदै गर्नुहोला। कार्यक्रमको शुभारम्भमा एउटा देउसी भैलो गीत तपाईँको लागि प्रस्तुतिमा जोड्नेछु। त्यसपछि भने तपाईँसँग नजिक रहेर तपाईँले नै मन पराउनुभएका तिनै सुमधुर सुमधुर देउसी भैलो गीत र तपाईँका आवाज प्रत्यक्ष लाइभमा पनि जोड्नेछौँ र फेसबुक लाइभ हेर्ने साथीहरूले पनि कमेन्ट गर्दै रहनुहोला। शुभकामना आदान प्रदान गर्नेछौँ। कार्यक्रम प्रस्तोता कल्पना दाहाल र टिका सानुको अनुपस्थितिमा म मात्र छु तपाईँहरूको बिचमा। हामी चाहिँ तपाईँसँग रमाइलो गर्नेछौँ। अबको बाँकी समय अवधिभर कमेन्टहरू पनि धेरै आइराखेको छ, फोन पनि आइराखेको छ, भाइबरमा पनि कल आइराखेको छ। अब लगातार तपाईँसँग कुराकानी गर्ने भएको हुनाले धमाधम डायल गर्नुहोला। कोही हुनुहुन्छ आजको लागि पहिलो साथी? नमस्कार। हेलो, नमस्कार हजुर। कोही हुनुहुन्छ तर बोल्नु भएको छैन। नमस्कार हजुर। लजाउनु भयो कि क्या हो? ल ठिक छ, उहाँसँग बाहिरिसकेका छौँ। अब तपाईँको फोन लाग्छ, डायल गर्नुहोस् त 01, फेरि टिप्नु सजिलो छ नम्बर 01 44 89 962 अनि सँगै भाइबर नम्बर 98 080 80 392मा तपाईँ डायल गर्दै गर्नुहोला, प्रत्यक्ष जोडिनुहोला। तपाईँसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहिराखेका छौँ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार हजुर।
नमस्ते दाई,
नमस्कार, कहाँदेखि को बोल्नुभयो हजुर?
म हिजोको हजुरकै कलर हो, पवित्रा राउत,
पवित्र राउत। अहिले कता हुनुहुन्छ पवित्र?
सुकेधारा।
सुकेधाराबाट है।
हजुर।
अनि कस्तो हुँदैछ त्यतातिरको माहौल, सुनाउनुहोस् त।
दाई, मैले हिजो भनिसकेँ, मेरो हुँदैन कि चाहिँ।
चेन्ज भइहाल्छ एकै दिनमा।
हजुर,
चेन्ज भइहाल्छ एकै दिनमा माहौल भनेको।
चेन्ज त हुन्छ, त्यही पनि अब आफूले मनाउन नपाएपछि।
हिजोभन्दा आज घुइँचो, आजभन्दा भोलि घुइँचो हुन्छ नि होइन?
हजुर हजुर
ल अनि तपाईँको त यतै छ तिहार, रमाइलो नभए पनि पीडादायी बसाइ भनौँ न, यसपालिको तिहार अलिकति पीडादायी भए पनि जसरी मनाए पनि परिवारसँगको एउटा जमघट पक्कै छ जस्तो लाग्छ होइन?
हजुर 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 हजुर।
अनि अब यसपालिको तिहारको शुभकामना बाँड्ने बसाइमा तपाईँको शुभकामना बाँडिहाल्नुहोस् न।
दाइ, म एउटा अब भोलि लक्ष्मी पूजा एउटा भैलो चाहिँ सानो गीत गाउन चाहन्छु।
हस् हुन्छ, लगाउनुहोस् त।
भैलेनी आइन् आँगन बडारी कुडारी रखन, हे औँसीको दिन गाई तिहारो भैलो, हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको हे औँसी बारो गाई तिहारो भैलो। धन्यवाद दाइ।
यो देउसी भैलोसँग जोडिएको यो मिठो भाकाको लागि तपाईँलाई मरिमरि धन्यवाद छ। अब बज्ने गीत मार्फत सम्झिनु साथीहरूलाई।
सर्वप्रथम त हजुरलाई र टिका दिदीलाई र अर्को कल्पना दिदीलाई र संगीतमाला हेरेर बस्ने सम्पूर्ण टिमहरूलाई र साथीहरूलाई सम्झन चाहन्छु भन्दै धन्यवाद।
हस्, धन्यवाद छ। उहाँसँग कुराकानी भइसक्यो। लीला भन्नुभयो कि टिका भन्नुभयो? टिका भन्नुभयो जस्तो लागेको छ। लीलाले चाहिँ मेरो नाम भन्नुभयो भन्दै हुनुहुन्छ बाहिर। तपाईँ पनि यसरी नै जोडिन चाहनुहुन्छ, फोन गर्नुहुन्छ, रमाइलो कुराकानी गरौँ भन्ने चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 01 44 89 962, 01 44 89 962मा टेलिफोनमा कुराकानी गरौँ। अर्को साथीको आगमन भइसकेको छ। भन्नुहोस् न साथीहरूलाई, हो कार्यक्रम संगीतमाला आइसक्यो, फोन गर्नुपर्छ भनेर खबर गर्नुहोस् त। अनि साथीहरूलाई पनि आउनुहुन्छ नि है हाम्रो कार्यक्रममा ढोका ढकढकाउँदै, अनि हामी तपाईँको टेलिफोन लिन्छौँ। कोही हुनुहुन्छ यति बेला? अर्को साथी, नमस्कार। जानुभयो? किन जानुभयो त? आउने बित्तिकै जानुभएछ उहाँ चाहिँ। तपाईँ पनि आउन सक्नुहुन्छ। यति बेला चाहिँ खुल्ला छ हाम्रो टेलिफोन 01 44 89 962। अर्को साथीको आगमन भइसकेको छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ र भोलिको बसाइमा पनि रमाइलो देउसी भैलो विशेष दोहोरी तपाईँले हेर्न पाउनुहुनेछ, यो पनि जानकारी गराएँ। राजु परियार लगायतका धेरै कलाकारहरूको साथमा चाहिँ हामी संगीतमाला टिमको देउसी भैलो चाहिँ भोलि प्रस्तुत गर्ने जमर्कोमा छौँ। तपाईँहरूले पनि भोलिको बसाइलाई अलिक विशेष रूपमा हेर्नुहुन्छ। कोही हुनुहुन्छ? नमस्कार। हेलो, नमस्कार हजुर।
हजुर हजुर हजुर,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म उदयपुर कटारीबाट
उदयपुर कटारीबाट। यो आवाज कसको हो?
दिपक धमला।
दिपक धमला।
हजुर,
टेलिभिजन नहेर्नुहोस् न एकैछिन।
टेलिभिजन त अफै गरेको छु त मैले।
हो, यहाँ ठ्याक्कै आइरहेछ तपाईँ टेलिभिजन ढिलो बजिराख्यो।
यता एफएम बजिरहेको छ परतिर, अनि त्यही भएर होला।
ए ल, अनि दिपकजी, तिहारको चहल पहल कस्तो छ उदयपुरमा?
हजुर, एकदम राम्रो छ, एकदम रमाइलो छ।
अनि भाइटिका के छ तपाईँको यसपालि?
हजुर,
भाइटिका हुन्छ कि हुन्न तपाईँको यसपालि?
हुन्छ
ए हुन्छ है।
हुन्छ।
भनेपछि यसपालिको तिहार भव्य सबै हुँदैछ तपाईँको।
हजुरहरूलाई नै हाम्रो दीपावलीको शुभकामना।
तपाईँलाई पनि तपाईँको परिवारलाई समग्रलाई तिहारको धेरै धेरै शुभकामना छ। अनि समग्रलाई शुभकामना बाँड्नुहोस्, तपाईँको शुभकामना अन्यलाई।
हाम्रो मेरो अब मेरो काखमा हुनुभएको दिदीहरू दाजुहरू, मलाई चिन्ने दिपक भनेर चिन्ने सम्पूर्णहरूलाई शुभकामना यो दिन चाहन्छु।
हस् हुन्छ, आइदिनु भयो, मरिमरि धन्यवाद छ। आगामी दिनमा पनि कुराकानी गरौँला, अहिलेलाई छुटौँ है त।
हजुर हवस्।
नमस्कार। दिपकजी हुनुहुन्थ्यो हामीलाई फोन गर्दै यति बेला भने उदयपुरबाट। म अब के कमेन्टहरू पढ्छु, हामीलाई माया गरेर पठाउने कमेन्ट होइन, अब तपाईँहरूको माया र सद्भावले जोडिएको कमेन्टहरूले अझ उत्साहित बनाउँछ हामीलाई चाहिँ जस्तो लाग्छ। तपाईँहरूलाई पनि उत्साहित बनायो होला जस्तो पनि मलाई महसुस भएको छ। अब म कमेन्ट अब चाहिँ उघार्नतर्फ लाग्छु, किनकि देउसी भैलो गीत सङ्गीतसँगै कमेन्ट गर्नेको पनि लर्को लागेको छ। यति बेला मरासनी सुमन हमालजीले स्याङ्जा पुतली बजारदेखि हजुर कार्यक्रम सुन्दै र हेर्दैछु, तिहारको धेरै धेरै शुभकामना भन्नुभएको रहेछ। राजु बोहरा त्यसै गरी गीताले लेख्नु भएको छ, नमस्कार, लोक साङ्गीतिक अभिवादन बेङ्गलोरबाट हजुर कार्यक्रम हेर्दैछु सम्पूर्णलाई भन्नुभएको छ। त्यसै गरी हाम्रो नवीन पराजुलीजीले पनि ह्याप्पी तिहार सबैलाई भन्नुभएको छ। त्यसै गरी शिव अधिकारीजीले पनि म नुवाकोटको सिरखाली हुँदै आएको छु है, सुन्दै पनि छु हेर्दै पनि छु भन्नुभएको छ। त्यसै गरी नमस्कार, म प्रेम अधिकारी हाल भारतको मुम्बईदेखि हेर्दैछु हजुर कार्यक्रम, गैडाकोटमा रहनुहुने मेरो घर परिवार आफन्तजन सम्पूर्णलाई तिहारको धेरै धेरै शुभकामना भनेर लेख्नु भएको छ। बाँकी कमेन्ट गर्दै गर्नुहोला, म एकैछिनपछि तपाईँका बाँकी कमेन्ट पढ्नेछु। त्यसअगावा यो एउटा मिठो गीत तपाईँको लागि प्रस्तुतिमा, त्यसपछि 01 44 89 962 01 44 89 962मा कुराकानी गर्न आउँछु नै। मालामा कार्यक्रम संगीतमाला यति बेला प्राइम टाइम्स एचडी मार्फत हेर्दै हुनुहुन्छ। हामी बस्ती बस्तीमा कुना कन्तरमा लोकगीत लोकसङ्गीतलाई बिउताउँदै अगाडि बढेका छौँ। नेपालीहरूको दोस्रो ठुलो चाड शुभ दीपावलीको पावन अवधिलाई हामीले स्वागत गरिसकेका छौँ। सहर बजार लगभग लगभग झिलिमिली बत्तीले रङ्गिएका छन्, गाउँ बस्ती पनि उत्तिकै रङ्गिएका छन् भन्ने आशा गरेको छु मैले। तपाईँहरू पनि उत्तिकै रङ्गिएर बस्नुभएको छ होला। कतिपयको घरमा दाजुभाइ आउने तयारीमा हुनुहुन्छ होला, कतिपयको घरमा दिदीबहिनीहरू पनि अब माइती आउनका लागि तम तयार भएर बस्नु भएको होला है। आफ्नो परिवारसँग टिका थाप्नका लागि या परिवारलाई टिका लगाउनका लागि दाजुभाइलाई दिदीबहिनीले र दिदीबहिनीलाई दाजुभाइले टिका लगाउनका लागि आउन तयार भएर बस्नु भएको होला। कतिपय परदेशी मनहरू यति बेला कार्यक्रम संगीतमाला हेरिरहँदाखेरि परदेशीको पीडा त आफ्नो बेग्लै छ नि है। नेपालमा आएर आफ्नो चाडपर्व आफ्नै आमा बुबा दाजुभाइको बिचमा, आफ्ना दिदीबहिनीको बिचमा आशीर्वाद लिने र दिने क्रममा जोडिन पाए हुन्थ्यो भनेर, तर त्यो अभाव यो वर्ष पनि धेरै परदेशी मनहरूलाई भएको छ जस्तो लाग्छ। खैर केही छैन, पर्व आफ्नै तौरबाट जान्छ। तपाईँ हामी चाहिँ सदैव एकजुट भएर लाग्नुपर्छ। हामी टेलिफोनमा जोडिनेछौँ 01 44 89 962, 01 44 89 962, 01 44 89 962, 44 89 962मा तपाईँ फोन डायल गर्नुहोला। 01 44 89 962मा। त्यसै गरी 98 080 80 392 अर्थात् 9808080392मा पनि तपाईँ आउन सक्नुहुन्छ। यसै गरी साथीहरूलाई सम्झना र सन्देशहरू बाँड्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर माया साट्न सक्नुहुन्छ। मैले अघि पनि भनिसकेँ, गाउँमा फर्किनु भएको छ। गाउँमा पनि यति बेला तपाईँले आफ्ना विभिन्न हुन्छ नि सेटेलाइटको माध्यमबाट यो कार्यक्रम हेरिराख्नु भएको होला। कतिपय ठाउँमा डिक्समबाट, कतिपय ठाउँमा सिम टिभीबाट, कतिपय ठाउँमा प्रभु टिभी, यी विभिन्न माध्यमहरू छन्, ती ठाउँहरूबाट हामीले हेर्दै हुनुहुन्छ होला, हेर्दै रहनुहोला। कोही हुनुहुन्छ टेलिफोनमा? हुनुहुन्न। यति बेला भने एउटा मिठो देउसी भैलो गीत प्रस्तुतिमा जोड्छु, त्यसपछि भने आउँछु नै, हेर्दै रहनुहोला कार्यक्रम संगीतमाला। साँच्चीकै यो गीतले भने जस्तै एउटा परिवार बिचको पर्व हो तिहार, परिवार बिचको रहनसहन बिचको पर्व हो तिहार। जब परिवारले परिवारलाई मिलान गराउँछ त्यसपछि त हुने तिहार मनाउने। तिहारमा मागेका कुराहरू चाहिँ अलिकति दानको रूपमा हेरिन्छ होइन, र यति बेला चाहिँ दान दिने भन्छौँ हामी। विशेषतः तिहारमा देउसी भैलो खेलिसकेपछि पाइने दक्षिणालाई दानको रूपमा लिने गरिन्छ र त्यो दक्षिणाबाट गरेका कार्यहरू चाहिँ शुभ कार्यमा खर्च गरियो भने त्यो राम्रो हुन्छ भन्ने हिन्दू परम्परा पनि छ। कतिपयले चाहिँ देउसी भैलोबाट उठेका दक्षिणाहरूलाई चाहिँ गाउँ विकासका लागि होइन, गाउँतिर केही चाहिँ राम्रो सवाल कामहरूको लागि चाहिँ प्रयोग गर्ने गर्छन्। कतिपयले वनभोज खाने पनि प्रचलन गर्थ्यौँ हामी पहिला पहिला बच्चामा चाहिँ उठेको धेरै उठ्दैन थियो, 15-20 जना साथीहरू हिँड्ने र त्यहाँबाट उठेको खासै 1-2 हजार 2-3 हजार भयो भने चाहिँ हामी वनभोज जान्थ्यौँ। त्यो पनि तपाईँहरू धेरैले गर्नुभयो होला। त्यो चामलहरू चाहिँ वनभोजमा खाँदा अझ भन्नुपर्दाखेरि त्यो समयमा खाँदा राम्रो हुन्छ भन्ने पनि परम्परा छ। मैले यो चाहिँ जानकारी गराएँ। यति बेला टेलिफोनमा कोही हुनुहुन्छ, Wanted Saving and Credit Cooperative Limited Pakhalbari काठमाडौँले प्रायोजन गरेको सङ्गीतमालामा। नमस्कार हजुर।
नमस्ते भाइ, नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सञ्जय तामाङ बोलेको हजुर भाइ।
सञ्जय तामाङ, कहाँदेखि हजुर?
म अहिले भक्तपुर हो, मेरो घर सिन्धुपाल्चोक हो भाइ।
सिन्धुपाल्चोक घर, अहिले भक्तपुरमा हुनुहुन्छ।
हजुर, पक्कै पनि।
हामीलाई टेलिभिजनबाट हेर्दै हुनुहुन्छ उसो भए?
टेलिभिजनबाट हेर्दैछु भाइ। भाइलाई म राम्रोसँग चिन्छु होइन।
ए हजुर, अब म पनि तपाईँलाई चिन्ने भइहालेँ नि आजदेखि त।
भाइलाई म राम्रोसँग चिन्छु, हामी पहिलाको साथी पनि हो, पक्कै पनि बिर्स्यो होला।
के नाम भन्नुभएको थियो?
म सञ्जय तामाङ।
सञ्जय तामाङ। सञ्जय तामाङ भनेर मैले चिन्नुपर्ने, कहिले पहिला पहिला कल गर्नुहुन्थ्यो तपाईँ?
पहिला पहिला एफएमतिर कल गर्थेँ।
ए
तपाईँको जुन प्रगति भएको छ त्यसलाई मैले एकदम धेरै धेरै बधाई दिएको छु भाइ। एफएम हुँदै हरेक सङ्घर्ष गर्दै टेलिभिजनसम्म आइपुग्नु भएको छ।
तपाईँहरूको माया र सद्भावले हो नि त यो, होइन?
साँच्चीकै भाइको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।
धन्यवाद छ। अनि आज चाहिँ तिहारको यो विशेष दिनमा छौँ हामी, होइन? काग तिहार, कुकुर तिहार, यो दुवै एकै दिन परेको छ।
हजुर,
यमपञ्चकको पहिलो र दोस्रो दिन आजलाई मानिने भएको हुनाले के छ तपाईँको तिहारको शुभकामनाको कसलाई छ, राखिहाल्नुहोस्।
अब तिहारको शुभकामना भन्नुपर्दा तिहार अब भन्न त हिन्दूहरूको महान चाड भन्छन् होइन, तैपनि अब सबै नेपालीहरूले यसलाई चाहिँ आफ्नो तरिकाले मान्ने गर्दछौँ होइन।
यो चाडले अब आफ्नो दिदी बहिनी आफ्नो आफन्तलाई एउटा फुलको थुङ्गालाई मालामा गाँसिएको झैँ गरी चाहिँ तपाईँको यो चाडले चाहिँ एकदम सम्बन्धमा राम्रो ल्याउँछ। अब हिजो नबोलेको दिदी आज बोल्छन् होइन, बहिनी बोल्छन्, दाजुभाइ फाटो भएको ठाउँमा आज एकै ठाउँमा हुने वातावरण ल्याउँछ होइन।
हो त नि,
विभिन्न कारणले आफ्नो समस्या कारण टाढा हुने दाजुभाइ दिदीबहिनीहरू एक ठाउँमा पुर्याउँछन् होइन।
परिस्थितिहरू छ।
अब त्यही भएर म अब यो हिन्दूहरूको महान चाड मात्र नभएर सबै नेपालीहरूले मान्ने गर्छन् आफ्नो तरिकाबाट। यो महान चाडको शुभ उपलक्ष्यमा सम्पूर्ण हिन्दू, विशेष त हिन्दूहरूको महान चाड त भइहाल्यो, अन्य नेपालीहरूलाई पनि देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई, नेपालमा रहने सम्पूर्ण नेपालीहरूलाई सबैलाई र यहाँहरूको टेलिभिजनमा काम गर्ने सम्पूर्ण स्टाफहरूलाई, तपाईँहरूको कमिटीहरूलाई सबैलाई चाहिँ शुभकामना आदान प्रदान गर्न चाहन्छु सर।
शुभकामना भन्नुहुन्छ। हस् हुन्छ, मैले पनि धन्यवाद, आउँदै गर्नुहोला। अहिलेलाई छुट्टौँ है।
हस् हस्।
सञ्जय तामाङ हुनुहुन्थ्यो हामीलाई फोन गर्दै काठमाडौँबाट। तपाईँ पनि आउन सक्नुहुन्छ। यसै गरी आफ्नो शुभकामनाको सन्देशहरू आम नेपाली बीच बाँड्न सक्नुहुन्छ। तिहार छ कि छैन त्यो पनि खबर गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 01 44 89 965, 01 44 89 965मा तपाईँ आउन सक्नुहुन्छ। तपाईँहरूसँग बाँकी रमाइला कुराकानीहरू पनि गरिराखेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी कमेन्टमा पनि लेखिरहनु भएको छ। तपाईँहरू अझै धेरै साथीहरूको बिचमा जोडिनका लागि कमेन्ट गर्दै गर्नुहोला, कार्यक्रम सेयर गर्दै गर्नुहोला, किनकि तपाईँहरूको माया र सद्भावले अगाडि बढेको कार्यक्रम हो। कोही हुनुहुन्छ यति बेला टेलिफोनमा भन्ने जानकारी बाहिरबाट प्राप्त भइसकेको छ। म एकैछिन कमेन्ट पढ्छु, त्यसपछि टेलिफोनलाई लिन्छु है। यता लेख्नु भएको छ हाम्रो अर्को साथी हुनुहुन्छ विशाल शर्माजीले पनि सबैको सम्झना गर्नुभएको छ। कल्पना केसी श्रेष्ठजीले पनि सबैको मिठो सम्झना गर्नुभएको छ। कोही हुनुहुन्छ? नमस्कार हजुर। हेलो हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म ललितपुरबाट टङ्क प्रसाद
टङ्का प्रसाद, के होला पुरा नाम?
गौतम हो।
टङ्का प्रसाद गौतम, कहाँ हुनुहुन्थ्यो यतिका समय, कहाँ हराउनु भयो?
म त खोइ तपाईँ नै हराएको हो नि सर। कहिले इङ्ल्यान्डतिर देख्छु, कहिले कहाँ देख्छु, ओमकारमा आउनु भएन।
म यता आएँ नि त अहिले म है।
अहिले त्यता आएको त भर्खर मैले त हिजै थाहा पाएको।
ए ल है त, अबदेखि यहीँ हेर्नुहोस् हस्।
हजुर,
अनि के छ अरू नयाँ नौलो?
नयाँ नौलो ठिकै छ हजुर, त्यस्तो पुरानै हो।
अनि कस्तो हुँदैछ तपाईँको चाहिँ यसपालिको तिहार?
तिहार पोहोरको भन्दा राम्रो होला जस्तो लागेको छ।
ल, अनि टिका लाउनुहुन्छ कि हुन्न यसपालि?
गाउँछु, बुइनी आइसकेको छ।
ए ल, राम्रोसँग यो वर्षको चाडपर्वलाई अझ विशेष बनाउनु होला। तपाईँलाई धेरै धेरै शुभकामना पनि छ है त बा।
हस् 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 हस्।
तपाईँको शुभकामना राख्नुहोस् न त सबैका लागि।
मेरो शुभकामना बुइनी चितवनमा थिए उनी आउन सकिनँ। अरू मेरो भाइहरू छन् मकवानपुरमा, ती भाइहरूलाई लगनखेलमा मेरो बुइनी बनाएको टिका लगाएको बहिनी छ, त्यसलाई मेरो मामाको छोरा अलिक सन्चो छैन, त्यसलाई चाँडो सन्चो होस् भन्न चाहन्छु सर।
हस् हुन्छ, आइदिनु भयो, आउँदै गर्नु होला। अहिलेलाई छुटौँ है त।
हस् हस्, तपाईँ यहाँ आउनुभएको छ, मैले बल्ल भेट्दा हिजो खुसी लाग्यो, अब फोन गर्दै गरौँला नि।
हस् हुन्छ, अहिलेलाई छुट्टिन्छु है त।
हस्।
नमस्कार। उहाँसँग पनि कुराकानी भइसकेको छ। अब भने कार्यक्रमबाट हामी पनि छुट्टिने बेला भइसकेको जानकारी बाहिरबाट किरण मनोजीले गराउनु भएको छ। एकैछिन कमेन्ट पढ्छु म अनि छुटौँला है। लेख्नु भएको रहेछ गोकुल शर्माजीले पनि ह्याप्पी तिहार भनेर, त्यसै गरी हेमु शर्माजीले पनि ह्याप्पी तिहार भन्नुभएको छ। त्यसै गरी अर्को साथी स्वप्ना भट्टजीले पनि ह्याप्पी तिहार लेख्नु भएको छ। त्यसै गरी प्रेम भट्टजीले पनि यति बेला ह्याप्पी तिहार लेख्नु भएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ, लेख्नुहुन्छ नारायण राईजीले पनि ह्याप्पी तिहार है दाजु भन्नुभएको छ। त्यसै गरी सुजन लिम्बूजीले पनि नमस्कार, म कुवेतबाट हेर्दैछु कार्यक्रम, अब सङ्गीत सम्पूर्णलाई भन्नुभएको छ। त्यसै गरी नारायण श्रेष्ठजीले फोन नै लाग्दैन त दादा भन्नुभएको छ, ट्राई गर्नुहोस् न लाग्छ है। त्यसै गरी बिडियाल बहादुरजीले लेख्नु भएको छ यति बेला फ्रम भुटानबाट र बजरङ्गी सम्पूर्णलाई ह्याप्पी तिहार भनेर लेख्नु भएको छ। उहाँलाई पनि मुरीमुरी धन्यवाद दिँदै यो श्रृङ्खलाबाट अब भने म छुटिनुपर्छ। भोलिको श्रृङ्खलामा विशेष दोहोरीको साथमा हामी हाम्रो टिम आउने बाचाको साथ म कमल सरगम भोलिसम्मका लागि एउटा मिठो रमाइलो देउसी भैलो गीत छोड्दै बिदा हुन्छु। नमस्कार, जय गीत, जय सङ्गीत।